वडा अध्यक्षको तर्फबाट र सम्पूर्ण मेरो वडावासीको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। आज वडा नम्बर 7 मा उठेको एउटा मात्रै प्रश्नको जवाब दिनका लागि म यहाँ उपस्थित भएको छु। सर्वप्रथम त आदरणीय दाजु लक्ष्मीकान्त दाईलाई म प्रश्न गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाईले भन्नुभएको छ विकास भएको छैन होइन कि, विकास हुनुको बावजुद पनि सिस्नेरीमा आवत जावत गर्नको लागि बर्सातको समयमा अलिक गाह्रो अप्ठ्यारो किन, यो कहिलेसम्म सम्पन्न हुने हो भन्ने प्रश्नको एन्सर म दिन चाहन्छु। यो कस्तो रह्यो भने हाम्रो कार्यकाल आज 3 वर्ष सम्पन्न भएको छ। 79मा हामी निर्वाचित भएर आएका थियौँ। अहिले 3 वर्ष हाम्रो कार्यकाल बित्यो र पनि बर्सातको समयमा आवत जावत गर्नको लागि वाकईमा समस्या छ। के कारणले छ भने त्यहाँ 2 पटकसम्म सङ्घीय सरकारद्वारा डिपिआर भएर गयो, हामीले त्यहाँ बजेट विनियोजन गर्न सकिएन। नगर प्रमुखज्यू, सङ्घीय सांसद, निवर्तमान सांसद आदरणीय केदार सिग्देलज्यू मार्फत पनि त्यहाँ डिपिआर भएको हो। त्योभन्दा पहिला पनि भएको थियो भन्ने कुरा सुनेको थियो हाम्रो कार्यकालभन्दा पहिला। त्यस कारणले गर्दा हामीले त्यहाँ बजेट विनियोजन गर्न सकिएन, तर त्यो प्रोसेसमै छ, त्यो हराएको पनि छैन। फेरि हाम्रो देशको अर्थतन्त्र, हाम्रो देशको आर्थिक सङ्कटको कारणले गर्दाखेरि यो रोकिएको छ। यो म जानकारी गराउन चाहेँ यहाँहरूलाई। सँगसँगै त्योभन्दा उतापट्टि एनढुङ्गा टोल, खहरे खोला, अहिले त सायद छिउदी खोलाको कुरा गर्नुभयो, जो कि यहाँ नजिक बजारदेखि नजिक चौकीको पछाडिको कुरा गर्नुभयो। त्योभन्दा उतापट्टि एनढुङ्गा टोल, त्यहाँ भर्खरै मात्रै 10 लाखको डिपिआर भएको छ, 1 महिना पनि भएको छैन। यो पनि म यहाँहरूमा जानकारी गराउन चाहेँ। र मैले अरू अन्य पुरै वडाको रिपोर्टिङ गर्न मन त लागेको थियो, फेरि लामो समय बित्छ होला। आजसम्म वडा नम्बर 7 मा भए गरेका विकासको हकमा बोल्न पर्दा 3 वर्षको कार्यकालमा सङ्घ, प्रदेश र नगरपालिकाको बजेट 15 करोड भित्रिएको म यहाँहरूलाई समग्र रूपमा जानकारी गराउन चाहेँ भन्दै म यो प्रश्नको एन्सर दिएर बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।